पनि प्रभावित हुन्छ र महान तामाङ समुदाय, मगर समुदायलाई यो देशको भोलि यो देश चलाउन सक्ने।
वाइबा भनेको चाहिँ मैले किन तपाईँलाई खुलाएको
उसले के अरे कारबाही पुरा भएपछि उसले समाप्त गर्छ नि, तब त मात्रै
यो विभेदकारी नीति पनि अन्त्य गर्नुपर्छ। जातिमाथि भएको हिंसाको विरुद्ध लड्दै गर्दाखेरि प्रहरी परिसरभित्र टेकु प्रहरी परिसरभित्र निर्मम तरिकाले
गरेको छ। हामीलाई पनि दुख्छ नि, हामी पनि एउटा चेलीबेटी हौँ, हाम्रो दाजुभाइको कसरी बिहा हुन्छ, कसरी अपराध।
भन्दाखेरि त्यसलाई खुला लबा बिसाम nga वाइबा हिन, तर ngala वाइबा दिन्छ वाइबा रम रुम्बा ग्याबा टुबा जिम्बा दिन्छ ngala बिहा आता थे जे नाना दिन्छम आले जो जो बिहा ताला बिपताम है भवानी शीतल पाण्डे से थे तमरे जाजा ngana बिहा आदा त्यो त आदु nga लोपचन दिन्छ बिहा ला मुला माने, तर मेरो ngala लोपचन जमे जा ओ के अरे बोमजान दिन्छ बिहा आदा यहाँले जो आले बिहा तब कुनै पनि संस्कारी अरे, तर हिन्दू र के अरे बुद्धिस्टला संस्कारी नुन जो जो आले बिहा ताल बिप संस्कार यहाँलाई अरे खेतापछि लामा तिनी तिला टेकुरी यहाँला तामाङ जातीय यहाँला मूलवासी जातीय सिजा जा ओहो nganda चुरङ बजा जा बेचेत लाजी nganda आइमा ओचरी अरब लागला जी nganda तिङ सोहाजी nganda हे चिज जा जा nganda नुन अधिकार तोजे है nganda चुरङ बिहा आमेङ एन्छे बिसिङन हे अधिकार माए परे निमा ngala नाना आङ्गा त ngala नाना आङ्गा हिन नि ngala नाना आङ्गा त जा चुन चु देशला चेली त चु देशला आमा त नारी त जा नाङ्री बोर्दासी 50औं जना पुलिस चाहिँ घेरबलासी बलात्कार लला बिब्राङबा हे अनुसार से के बलात्कार ल जस्तन व्यवहार उन्दासी हेन्जी हेराङलासी हरेक अङ्ग अङ्गरी काटिसे ब्लोसी ब्लोसी छेप्सी छेप्सी लबसी लामा ngani चुक्लारे हबैन तिनी त्यसलाई अदबेनन् तिनी चाहिँ ngani आहा तिनी ngana चु आन्दोलन यस्तो nganda जब थे ओजोला भवानी शीतल पाण्डेला जब दोना खारिज आधा हेला लाइसन तब दोना ngani हसिन्टिला ngani अझै नन उत्रप तल चुक्लारी तिनी नाम दाइजी नाम दाइसे ngani टासिन्टी के त्यसले चाहिँ nganda दुःख त मुला nganda पीडा मुला, तर हेसे पाङजी हेला सुङसे पाङजी ठिक मुला हेला सुङसेला हेसे जिउसे गोता याङनन तोला हेला कारबाही तानन तोला तिला याङला शेरबहादुर तामाङसे या खर्की ताम चिब्लब तब भेल्ली हे तामाङ द मन्त्री पद ग्यामसेन हटबलासी बुझी तिनी शीतल पाण्डे से जाँदा दुनियाँधारी जात नन तोगबलासी चु जात थे जात पछि पाङमा भेल्ली जाँदा हे त याङसे अधिकार रिबर निबा भेल्ली झनै नन जा याङ तामाङला समुदायला नाना आँगा जाँदा जा मरि शिवसम्म छेप्सी आज ओ त्यसले छेप मुदाला राङसेन मानगोला खेरी निचिदासी खलाई नाना आँगासी जाँदा जा खलाई साइब हिन्न साइब आइन मल्यम खलाई त निदासी हेरी एनि गाई साइले बिदासी निबा आइन तर तामाङ सेम हेरी निदासी ngala अधिकार तोजी ngala जाजा संस्कारमाथि ngala धर्ममाथि ngala परम्परामाथि जाजा जा भवानी से हस्तक्षेप लजी होइ यहाँलाई संस्कार हे आरे मल्यम जो तेन आले ब्यादलम कतिपय चुरी रुममा कति मुदला तर ngala मयुङिन्न पश्चिमला मुदला पूर्वला मुदला म काभ्रेला हिँड्न तर सबै तामाङ ngala वाइबा भनेपछि ngala जुजाले हिँड के हो थे ताम भवानी तामाङ भवानी पाण्डे से गोदोजी त्यसले नबुझेसम्म चाहिँ किन बोल्यो, उसले थाहा नै छैन भनेपछि बोल्नु मिल्दैन नि त।
दिङसु गाजी खाइमा दोन होला। तिल छेपा मुन्दा लम्थेर
मुस्लिममा पनि उसले छ भनेको छ तर छैन। मुस्लिम
अब अहिले माफी मागिसकेको छ, फेरि तपाईँहरू आन्दोलन गर्ने अब
माफी मागेर हुन्छ, माफी रिसी तालोम माफी रिसी आधा यहाँलाई नो शेरबहादुर सेनन् तामाङ सेनन् माफी रिसिल मल्यम त्यसले जा शेरबहादुर तामाङ जा ताम बाहिर सुतै आहाना हेन्चे तुरन्तम जा जा यहाँले जा जागिर मन्त्री ग्याम्ची जागिर बिहानजी चुति जा ग्याम्ची तब थामुला याङनन तामाङ ग्याम्ची तब हिन्ना त्यसले कारण यहाँलाई तामाङला एकदम मानसिक खराब तपाईँ तब हिन्ना नङ्गरला दिनरी यहाँलाई नामसरी चुनाव तला चुनाव तब भेली हरेक बामन चाहिँ भोट रिपर हाला हरेक तामाङ चाहिँ भोट रिपर हाला हामा ओइ how ए एमाले ए माओवादी ए काङ्ग्रेस पछि तामाङ तामाङ छेन ल बामन चाहिँ तर भोट माइसी माइसी बामन त भिन्न के यहाँलाई तामाङ चाहिँ हो त्यसलाई दोजी तिनी जतिजना यहाँलाई तामाङ मूलवासी यहाँलाई जतिजना हब मुला जहाँ घ्यामसे भोट चुनाव रे उडब दसैनन् जुन पार्टीलाई मुसाइनन् याङ तामाङ से तामाङ माइसी माइसी जो भोट बिन्दोजी
तिलो कारण छ तपाईँ धरेम थेरङ तना आलाबर तिल्ला दोजिन तर भोट पिन्छैन नि त जति पनि सांसद हो तामाङ गते मुला ठेका तेम कुडी सिटी मुलम धबेन।
तिनी कुडी सिटी पो मुला हैन तिनी कुडी सिटी जे तिनी ठिक मुला यहाँलाई घ्रेन आन्दोलन तिनी मुबा तिनी कुडी सिटी पो मुला नङ्गरला दिन हेनी चुरी आएसम याङ चाहिँ दुई बाला याङ चाहिँ दुई बाला दुई बाला दुई पछि आङ्गेन चाहिँ बिसम हेकते बामन झोले हिन्ना पेनन तबे याखर कि जे केन पार्टी ताबाङ प्रत्येक पार्टीलाई प्रत्येक संसदरी मुबा यहाँलाई तामाङ जाँदा बामन झोले थे झोले तपसी लदासी हेला नङ्गर यहाँलाई थेबा जो जो आले नाना आँगा यहाँलाई समाज यहाँलाई रीति रिवाज इज्जतले हेला मतलब आता जी हेन्द मतलब आता जी हेन्द हेला पार्टीलाई मतलब ता जी ठिक मुला तिनी हेला चुनाव जिन्जी हे पार्टी संसद चिजी मुला नङ्गरला दिन दिनन् नामसर हाँसी भोट रिब समय हबागेन मुला थे बेला याङसे म्लाङला अझ धलबलासी जुत्ताला माला कन्छी नाम्सा गुमाब लाला, नाम्सा गुमाब लाला। याङसेन भोट पिन्ची डाब इन्ना हेनी, याङसे भोट पिन्ची डाब इन्ना हेनी। याङ बसेन भोट पिन्ची दुःख लसी याङ गदे गरिब गदे काठमाडौँ कन्सु त चबारी पैसा आर्दाला। तर चुनाव भोट युबरी याङ दुनियाँ ज छे देसी टानाला दोला। याङलाई कुनै बेला रिम तिलै तलदल होइ याङ मिहिना दुःख तलदल सुख तलदल याङला तामाङ जो आलेसे च्याला संसदरी मुमरन्देम ग्रेन पाउरी मुमरन्देम बेसी याङ चु लबिना तिनी याङला हलै त लबा आइन्छु याङला जात त लबिन हेन्जे दुनिया सारा याङला मूल बासी त हेजे विभेद लमा बेल्ली याङला अझ संसदरी मुबा मिकते तिल्लो चुप त ची चुप तमा नंगर याङसे संसद घेराउलसी डोइसी बदोला डोइसी बसी छेप्तोला।
नमस्कार, मेरो नाम चाहिँ सुनिमा तामाङ, म चाहिँ नुवाकोट जिल्लाबाट आएको। म चाहिँ योभन्दा अगाडि टेकुमा चाहिँ आएको थिएन। जब मैले हाम्रो तामाङ दिदीबहिनीहरूमाथि आफ्नो जातिमाथि भएको हिंसाको विरुद्ध लड्दै गर्दाखेरि प्रहरी परिसरभित्र टेकु प्रहरी परिसरभित्र निर्मम तरिकाले जुन के अरे महिलाहरूमाथि अत्याचार गर्यो, त्यो दृश्य देखेर मेरो एकदम रगत उम्लेर आयो र आज म यो आन्दोलनमा सहभागी भएको हुँ।
खास गरी त्यो आन्दोलनमा चाहिँ त्यसरी पुलिसले चाहिँ किन कुटेको हो, तपाईँहरूलाई केही सूचना छ?
अब म चाहिँ त्यतिखेर आएको थिएन। अब जहाँसम्म लाग्छ उनीहरूले चाहिँ पुलिसहरूले कुट्नुको मेन कारण चाहिँ यिनीहरूलाई यसरी कुटेर नै दबाएर नै यिनीहरूको के अरे यिनीहरूलाई चाहिँ तल पार्छु भन्ने एउटा मानसिकता हुन्छ नि, एउटा त्यो मानसिकताले चाहिँ उहाँहरूले कुटेको हो भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो त्यो मानसिकताको कुरा गर्दै गर्दा अब आज त्यो मानसिकताको विरुद्ध चाहिँ तपाईँहरू यसरी आन्दोलनमा आउनु भएको छ, तर तपाईँहरू त फेरि आज एक दिन यस्तो धेरै आन्दोलनमा आउनुहुन्छ, फेरि सेलाउनुहुन्छ, तपाईँहरू चुप लागेर बस्नुहुन्छ नि त।
हजुर,
त्यसो त त्यो मानसिकता भत्किन्छ त फेरि।
फेरि पनि त्यस्तो कुरा त आउँछ नि।
होइन होइन होइन, हामी चाहिँ जबसम्म के अरे हाम्रो यो जुन हाम्रो यो हामीप्रति गरेको यो विभेद छ नि, विभेदकारी नीति जहिलेसम्म रहिरहन्छ त्यहिलेसम्म हामी यो सडक तताउन हामी छोड्दैनौँ।
अब चुप लाग्दैन,
विभेदकारी नीति भनेको कस्तो, ठ्याक्कै कस्तो कस्तो नीति हो भन्नु न।
के हो?
विभेद भने जातीय विभेद होइन, एउटा के अरे जुन के अरे सङ्घीय विभेद, धर्म संस्कृति के अरे विभेद, यसलाई चाहिँ अब विभेद, यो विभेदकारी नीति जस्तै अरू धर्म मानेकै कारण विभेद गर्ने, अरू जाति भएकै कारण विभेद दमन गर्नुपर्छ भन्ने यो मानसिकता जो छ त्यसको चाहिँ अन्त्य नभएसम्म हामी चाहिँ सडक छोड्दैनौँ।
मेरो नाम शिला तामाङ, म झापाबाट र यो भगवत म यो हाम्रो तामाङ जाति जनजाति आदिवासी जनजाति मगर तामाङ र के अरे मुस्लिम समुदायलाई चाहिँ यो भगवती पाण्डे भन्ने एउटा जन्तुले होइन हाम्रो तामाङहरूको पहिचान, एउटा तामाङहरूको जात जातिको एउटा इज्जतमाथि ठेस पुर्याएको र हाम्रो तामाङहरू दाजुभाइ दाजु बहिनीको बिहा हुन्छ भन्ने सन्दर्भले आज यो यत्रो के अरे लफडा भएको कारणले गर्दा म पनि एउटा तामाङको छोरी, म तामाङनीलाई पनि एउटा दुख्नुपर्छ, म एउटा जनजातिको छोरी दुख्नुपर्छ।
तपाईँ झापाबाट किन आउनुभयो यहाँ?
यो भगवती पाण्डेलाई हामीले कुनै एङ्गलमा पनि यसलाई छोड्नु हुँदैन, यसलाई पुराभन्दा कारवाही गर्नुपर्छ भन्ने सन्दर्भले होइन म यो के अरे काठमाडौँमा यसमा सहभागी हुन आइपुगेको। मलाई पनि किन चित्त दुख्छ, हाम्रो चेलीमाइतीको बिहा हुँदैन, हाम्रो तामाङ जातिमा बिहा हुन्छ तर कुटुम्बेरीसँग बिहा हुन्छ, हाम्रो स्वागेसँग हुँदैन। हाम्रो स्वागे भनेको 3 जना 5 जना 6 जनासँगको हुन्छ। जस्तै हाम्रो जस्तै म ग्लानको छोरी हो, लो ग्लान घिसिङ हाम्रो बिहा हुँदैन, गोलेको दोङ तिदुङ होइन गोले बलसँग बिहा हुँदैन।
जस्तो कस्तो कस्तो हुन्छ सबै भन्नु न।
त्यस कारणले तर हाम्रो के अरे हाम्रो उसमा चाहिँ बिहा हुन्छ, कुटुम्बसँग बिहा हुन्छ। त्यो कुटुम्बसँग पनि कस्तो भने फुपू चेला मामा चेलाको छोराछोरीको बिहा हुन्छ भन्थ्यो पहिलाको जमानामा, अब अहिले त
यहाँ सुन्नु न, तपाईँहरूबाट जुन फुपू चेला मामा चेलाबाट जन्मेको जुन छोराछोरी छ
त्यो त अहिले नै भइहाल्यो।
हजुर हजुर
भन्नुभयो होइन, त्यो छोराछोरी चाहिँ एकदम अपराधी प्रकारको हुन्छ भन्ने कुरा छ नि, त्यो चाहिँ अपराधी प्रकारको हुन्छ भन्ने यो कुरा चाहिँ भन्नु न।
यो सुन्नुहोस् हजुर, त्यो कुनै एङ्गलमा पनि त्यो अपराधी हुँदैन। हेर्नुहोस्, किनभने फुपू चेला मामा चेला भनेको मामा भनेको एउटा गोलेको गोले मेरो मामा, हेर्नुहोस् है म मेरै उदाहरण छु, म ग्लानको छोरी, ग्लान र गोले त कुटुम्बेरी भएर गोलेको छोरी गलानलाई दियो नि त, त्यसकारण कुटुम्बेरी हो हाम्रो
भनेपछि तपाईँहरूको फुपू चेला मामा चेला भनेको चाहिँ कुटुम्ब होइन?
कुटुम्ब हो हाम्रो, त्यो स्वागे होइन, हाम्रो के अरे एउटै उयो होइन के दाजुभाइ होइन हाम्रो के भन्छ
ओके।
अनि अहिले त अब अदालतले पनि छोडिसकेको छ, पक्राउ गर्नु पर्दैन भनेको छ, अब माफी पनि मागिसकेको छ, फेरि पनि आन्दोलन चाहिँ किन तपाईँहरू?
अनि पुलिसले पनि छोडेको छ होइन?
होइन, त्यो त यो सरकारको पनि उयो हो नि, कमी कमजोरी हो नि। हामी आदिवासी जनजातिमाथि चाहिँ अन्याय अपराध अत्याचार गरेको हो नि त। हिजो हाम्रो चेलीबेटीहरूलाई त्यहाँ निर्मल अत्याचारको कुटपिट गरेको छ, हामीलाई पनि दुख्छ नि, हामी पनि एउटा चेलीबेटी हौँ, हाम्रो दाजुभाइको कसरी बिहा हुन्छ, कसरी अपराधी हुन्छौँ हामी, त्यो कुनै एङ्गलमा पनि हाम्रो त्यस्तो व्यापारी हुँदैन।
जुन पुलिसहरूले टेकुमा तपाईँहरूको दिदीबहिनीहरूमाथि एकदमै बर्बर तरिकाले यातना, चरम यातना दिएर दिएको भन्ने जुन मिडियामा आएको छ, त्यो कुरा चाहिँ कति सत्य हो?
हजुर, त्यो सत्य हो, सोह्रैआना सत्य हो। किन हेर्नुहोस् न मिडिया, यी हुनुहुन्छ हाम्रो घाइते दिदीबहिनीहरू, अहिले हामी माझै हुनुहुन्छ, अहिले उहाँहरू अहिले यहाँ बोलेर पनि गइसक्नुभयो।
उहाँहरूलाई चाहिँ किन त्यसरी कुटेको रे?
अब त्यो चाहिँ उहाँहरूले पनि आफ्नो पहिचानको लागि, आफ्नो जातित्वको लागि उहाँहरूले खोजी गरेर हिँड्दै गर्दा शीतल पाण्डेले किन यो शब्द बोल्यो, किन यसरी भन्यो, हामीमाथि किन अन्याय अत्याचार, हामीलाई कसरी अपराधी भन्यो? त्यसो भए हामी आदिवासी जनजाति तामाङ जातिहरूले एउटा के दाजुभाइको बिहा हुन्छ भने हामी अपराधी हुने, सबैलाई कारवाही गरोस् न त यो राज्यले। यो राज्यले सबै हामी तामाङ जातिलाई, आदिवासी जनजातिहरूलाई कारवाही गर्नुपर्छ। हामीलाई अपराधीलाई त काठ घरमा हाल्नुपर्छ नि त, हो कि होइन भन्नुहोस् ल। हस्।
दिदी बोल्ने हो दिदी।
यता दिदी बोल्नु।
दुनियाँ दुःख पिन्जी ओरङ तबसेलासी चाहिँ शीतल पाण्डेले चाहिँ तिनी क्योला दोला बेसी ओने टेगुरी निमबा टेगुरी निबसेलासी जे होस् पुलिस गादेश पनि याङला नान बुरिङ गादे दा रोप्सी हैन घाइते तानालाजी तिल्दा बिजम अलिकति मिला तेल्रो पशुला जुनी हेन चाहिँ किनबाल मुबजुम क्या पशुला व्यवहार लाजी पशुला व्यवहार लाबसे लासी नाम्जा याङला नाना आङ्गा ते जम्मा घाइते लाजी ओ त लाबरे आधा ब मुबा नाङ्गर इजा ठोङ थेलै नान बुरिङ दाला थेलै आमा दाला हैन चुडोङरी चुरङ बमी याङ तामाङ दा याना आता नाङ्गर थेन्दै दाला ओरङ दाबसेला चाहिँ शीतल पाण्डे त चाहिँ पक्रब लादोला हैन कानुन मुला याङ कानुन then लडब ताबन मुला कानुन चाहिँ कारबाही आलन याङ जनता उडब तसी जनता चाहिँ कारबाही लादोला क्या थियो यतिका नागला हैन थेला लाइसेन्स खारिज ता दोला थेसे इज केरला चाबरे आम्याङ लाइसेन्स खारिज ता दोला थेदा लाइसेन्स खारिज ता दोला अनि थेसे चु आजेबा शब्द लाबन मलाई कि आइला आले नाना बिहा लाबा हो बिसे प्रुफ हुन्छ कि आइने बिसम थेदा जन्म कैद ला दोला जन्म कैदसम्म ला दोला जाजा तामा होइन नि याङ तामाङ
तिला पर्छ रे, तिला दोजी शीतल पाण्डे त खाइरङमा कारवाही नगरे, खाइरङमा कारवाही नगरे। अर्को दिदीबहिनी
उसले के अरे कारबाही पुरा भएपछि उसले समाप्त गर्छ नि, तब त मात्रै सबै समाप्त हुन्छ, नत्र भए अरूको हामीलाई कुरा छैन। त्यसको मुखबाट निस्क्यो नि अस्ति त्यो बोली कसरी बोल्यो, त्यसले कसरी भन्नु सक्यो तामाङ जनजाति र के अरे मगर समुदायलाई त्यसले कसरी बोल्नु सक्यो, कसरी पशुको तुलना गर्नु पुग्यो, कसरी त्यो मधेसी के अरे मधेसीहरूले पनि कसरी तुलना गर्न पुग्यो, मुस्लिमहरूले भनेर के के कुरा गर्ने, त्यसले प्याच्च किन बोल्नु सकेको? त्यसले बोलेपछि त्यसैले मात्रै हामीले उ गर्ने हो, त्यसपछि अरू भन्ने कुरा छँदैछ छँदैछ, त्यसमा चिन्ता गर्ने कुरा छैन। हामी तामाङ जनजाति चुप लाएर बस्नेवालामा छैन अबदेखि।
तामाङ भाषा बोल्नुहुन्छ?
हजुर बोल्छ बोल्छ।
ल तिल त आन्दोलन तिल त लाभ छु
तिला थेसे जति विरोधी लजी तब तक नि आख्लामा दासे, जब तक थेसे माफी रित्पा, जब तक थेसे निसे इसलसी
तिला लाजी शीतल पाण्डे तिल्दा लाजी
तिल्दा शीतल पाण्डे से तिलको कारण से निदा के अरे पशु थिएन, तिलमा जनावर पशु त तुलना लजी तिल्दा दाजुभाइ नानबुरिङ बेहला बिबा खजिबा ठौरी मनाङजी, खजिबा देशटी मनाङजी, ज्योज्याले नाना आँगा बेहला बिबा थेसे खजिबा ठौरी मनाङजी खाल्ला लस मुला
तामाङमा निदा ज्योज्याङ नानाङ बिहा आना होइन, आला बिहा आला ज्योज्याङ नाना दाजुभाइ दिदीबहिनी बिहा गर्दैन भनेको।
तिला गर्दैन, हाम्रो गर्दैन। पहिला पहिला के अरे बाउबाजेको पालादेखि चाहिँ हाम्रो पुर्खादेखि चाहिँ हाम्रो के अरे मामा चेला फुपू चेलाको चलेर आएको रहेछ, तर त्यो पनि हाम्रो बिस्तारै बिस्तारै हट्दै जाँदैछ।
भगवती पाण्डे से फङ्बा।
त्यसले मामा चेला फुपू चेलाको गर्छ भनेर भन्यो भने त त्यसमै सीमित हुन्थ्यो नि, भएको कुरा गरेको भए। तर अहिले किन त्यस्तो गर्नुभएको, किन नचाहिने कुरा गर्नुभएको?
लाठीचार्ज पुरै ढुङ्गा त हामीलाई पुरै अस्ट्रेलिया ग्यास हालेर हामीलाई कता कता हाम्रो तामाङहरूलाई हामीलाई हेप्यो, हामीलाई बेहोस गर्यो।
तामाङ भने हेप्यो नि त्यो चाहिँ,
हाम्रो साथीभाइलाई कति चोट भयो, कति कुटाइ खायो, कति लाठी खायो। भित्र गएर पनि नराम्रो ठाउँमा अङ्ग अङ्गमा त्यसले बन्दुकले हान्ने, ढुङ्गाले हान्ने, लाठीले हान्ने गर्यो। हामी कता कता भाग्यो, कता कता बेहोस भयो, कोही बेहोस भएर कहाँ पुग्यो।
के प्रहरीले हेपेको भनेर यसरी धेरैजना आउनुभयो आज तपाईँहरू।
धेरैजना आज हामी धेरैजना आएको कारण त्यही हो। अस्ति हामीलाई थाहा थिएन,
अब के गर्ने त, अब के गर्नुहुन्छ,
अब के गर्ने, अब के गर्ने?
अझै पनि आज हाम्रो अझै आन्दोलन जारी छ। अझै के हुन्छ कसो हुन्छ भन्ने अझै पनि थाहा छैन, टुङ्गो भएको छैन।
कहिलेसम्म जारी राख्नुहुन्छ?
अब अझै पनि यो हुँदैन, त्यो दिनसम्म हामी जारी नै रहन्छ, हामी चुप लागि बस्दैन।
जुन दिन शीतल पाण्डेलाई पक्राउ हुँदैन तबसम्म हामी जारी नै रहन्छौँ, चाहे यो ज्यानै जानु परोस्,
तर यस्तै
आज यतिकै समाप्त
हुँदैन।
एउटा शीतल पाण्डेले मात्र यस्तो गरेको छैन नि। उखान बनाई बनाई, उखान टुक्का बनाई बनाई विभिन्न तामाङहरूलाई अरू आदिवासीलाई यस्तो कुरा त भनिरहन्छ नि। यस्तो कुराको अन्त कहिले गर्ने त नि? तपाईँहरूले अन्त गर्नु पर्यो नि त।
अब शीतल पाण्डेले
एउटा भगवती पाण्डेलाई मात्रै कारवाही गरेर त हुँदैन नि त यो त।
होइन, सबै अधरथी भरेर हाम्रो तामाङ जाति, हाम्रो मत, हाम्रो तामाङ मगर सबै उठेर हाम्रो एकजुट एक भएर एकमुष्ट भएर हामीले के गर्नुपर्छ, के कारबाही गर्नुपर्छ, राज्यसम्म हाम्रो सरकारसम्म हाम्रो माग पुग्नुपर्छ।
त्यसलाई कारबाही हुनैपर्छ, त्यसको राजीनामा, त्यसको लाइसेन्स राजीनामा दिनैपर्छ। हामीलाई नराम्रो
नदिएसम्म छोड्ने छैन।
तपाईँहरूको मुख्य माग के हो?
त्यसको लाइसेन्स खारिज हुनैपर्छ। हाम्रो छोराछोरीका लागि, हाम्रो दाजु बहिनीको लागि त्यसले नराम्रो बोल्यो।
के के बोल्यो सबै भन्नु,
हजुर भन्नुहोस् न।
सबैको नाम पनि भन्नु सबै।
नमस्ते।
नमस्ते, मेरो फुलमाया तामाङ हो, मेरो घर दोलखा।
दोलखाबाट तपाईँ किन आउनुभयो यो आन्दोलनमा?
अब किन आउनु भन्यो भने हाम्रो तामाङ जनजातिलाई यसरी हेप्नु पेल्नु भयो शीतल पाण्डे भन्ने त सबैलाई थाहै भएको कुरो हो। त्यसरी प्याच्च बोल्नु हुँदैन, ठ्याक्क बोल्नु हुँदैन भन्ने त त्यसलाई थाहै होला। त्यसले चिया खायो भन्दैमा त्यस्तो बोल्न मिल्छ, चिया गफ गफमा गएर बोल्यो भन्दैमा अहिले त्यो ठुल्ठालो बन्ने अझै बोलेर पनि कहिले बोल्यो माफी के अरे चाहन्छ भन्छ, कहिले माफी नै नदिन के अरे माफी हुन, त्यो माफीले हामी मान्दैनौँ।
अनि माफी मागिसकेका छ नि त।
यसको माफीले हामी मान्दैनौँ, मान्दैनौँ।
किनभने त्यसले कहिले त्यो माफी हामी के अरे माफी गरेको होइन, माफी मागेको होइन भन्ने कुरा गर्छौँ।
पहिला त्यसले मन परी अनि पछि सरी भनेर हुन्छ।
त्यो जहाँ जहाँ पुगेन पनि त्यही कुरा गर्छौँ। त्यो छाडोसिर गरेर जान सक्छौँ, बोल्नु सक्छौँ त्यसरी।
हामी माफी मान्दैनौँ, त्यसलाई माफी दिँदै दिँदैन, हामी दिँदै दिँदैन।
अनि उहाँलाई
किन नदिने माफी?
त्यसलाई जेलै हाल्नुपर्छ, त्यसलाई जेलै हाल्नुपर्छ।
प्रहरीले हिरासतभित्र राखेर फेरि छोडिसकेका छ।
माफी किन
त्यो त हाम्रो आँखाले देखेको छैन, त्यसलाई हिरासतमा राखेको छैन। त्यो त जनतालाई यताउति दुःख दिन र गिरफ्तार गरेर कुटपिट गर्नको लागि मात्रै त्यसले हिरासतमा राख्यो भनेको हो। हाम्रो आँखा कसैले देखेको छैन, जनता त्यो झुट बोलेको हो। त्यो न्यायाधीशहरूले पनि झुट बोलेको, त्यो टेकुको के अरे डिएसपी कि एसपीले पनि त्यस्तो झुट बोलेको। दुनियाँलाई समातेर भित्र लगेपछि कुटपिट गर्नु पाइन्छ, टोइलेटको पालमा खाँदी खाँदी बिहोस हुने गरी गरी लट्ठी चार्ज जहाँ पाइ त्यही त्यसले उ गर्नुहुन्छ, उपहार त्यो चार्ज गर्नु मिल्छ। त्यस्तो ठाउँ ठाउँमा चाहिने नचाहिने ठाउँ ठाउँमा पुलिस प्रहरी भने के हो, हामी भने के हो, सबै एउटै हो।
त्यसलाई पनि कारवाही हुनैपर्छ, त्यसलाई पनि कारवाही हुनैपर्छ,
तर शीतल पाण्डे एउटाले त्यसरी गल्ती बोल्यो भन्दैमा तिनीहरू त्यहीपट्टि लाग्ने के छ उनीहरूको शीतल पाण्डे र त्यो डिएसपी एसपीको बिचमा पहिलादेखिको त्यसको के छ?
अब के गर्ने त शीतल पाण्डेलाई? अब के गर्ने?
जे भए तापनि हामी जनता गरिब के अरे यता गर उता गर जनतालाई त्यसरी हेप्ने पेल्न पाउँदैन।
अब के गर्ने त? के गर्ने अब?
त्यसलाई के गर्ने, जुन दिनसम्म कारबाही हुँदैन त्यसलाई भनेको जस्तो माग पुरो हुँदैन त्यसम्म छोड्ने छैन।
कारवाही हुँदैन भनेर अदालतले भनिसकेको छ,
होइन हुन्छ भनेर हाम्रो ठाउँ ठाउँमा पुगिरहेछ। अब उता मेन ठाउँ।
तपाईँहरूकै मिडियाले मैले ताजा खबर लगायत सबै तपाईँहरूको मिडियामा हेरेँ, बहुत दुःख लाग्यो मलाई। र म यति भन्न चाहन्छु कि यसमा ह्युमन राइट पनि प्रभावित हुन्छ र महान तामाङ समुदाय, मगर समुदायलाई यो देशको भोलि यो देश चलाउन सक्ने म्यान्डेट लिएर आएको यो समुदाय, आदिवासी, मूलवासी, जनजाति, तपाईँलाई थाहा छ नि, हर्क साम्पाङ विरुद्ध घृणा फैलाउँदा सबभन्दा अगाडि अग्रिम मोर्चामा मेरो दुईटा भिडियो पनि उहाँले डाउनलोड गरेर हाल्नुभएको छ। यो समुदाय महान छ, देशभक्त छ भनेर बस पैरवी गर्ने मान्छे म हुँ। त्यसकारण अरू साथीहरूले पनि बोल्नुपर्छ। धन्यवाद।
साझा विचारका लागि।